यदि बालेन शाहले चुनाव हारे भने बालेन शाहलाई केही फरक पर्दैन, फरक पर्छ त हामी नेपालीलाई र नेपाललाई। किन र कसरी? बालेन शाहले चुनाव हारे भने बालेन शाहको एउटा छुट्टै पाटो छ। त्यो पाटो के हो भन्दा बालेन शाह कलाकार हुन्, ऱ्यापर हुन्, डिजाइनर हुन् र इन्जिनियर पनि हुन्। बालेन शाहले हारे भने बालेन शाह उही पुरानै पेसातिर फर्किन्छन्, हैन? र पार्टीमा समय देलान्, समय बिताउलान्, तर पनि उनको छुट्टै पेसा छ, उनलाई केही पनि फरक पर्दैन। र फरक पर्छ हामीलाई, नेपालीलाई र नेपाललाई। किन? हामीले फेरि पनि उही पुराना अनुहारलाई फेरि पनि त्यही ठाउँसम्म पुर्याउनु भनेको नेपालीले फेरि पनि एउटा चाहिँ ठुलो दुर्घटना निम्त्याउनु बराबर हो। किनभने हामीले 3 दशक 4 दशक अगाडिदेखि हेरिरहेका छौँ कि हामी उनै नेतालाई जिताइरहेका छौँ र ठाउँमा उनै नेतालाई पुर्याइरहेका छौँ। फलस्वरूप के पायौँ हामीले? भ्रष्टाचार, नेताहरू महँगा महँगा गाडीमा चढ्ने, नेताहरूको लाइफस्टाइल एकदम राम्रो हुने र गरिबी जनताहरू चाहिँ गरिबीको रेखा मुनि नै बस्ने र प्रत्येक दिन प्रत्येक वर्ष मान्छेहरू चाहिँ नै झोला बोक्ने, विदेशतिर लाग्ने र विदेशमा ज्यान गयो भने बाकसमा फर्किने। यो कसको कारणले भएको भन्दाखेरि हामीले 3 दशकसम्म एउटै पार्टी एउटै झन्डा समातेर बसेको कारणले भएको। र विशेष गरी अहिले यो भदौ 23 र 24 गते जुन जेनजी आन्दोलनहरू भयो, कसको कारणले भयो? यो हाम्रै कारणले भयो। नेतालाई दोष दिएर कुनै फाइदा छैन, किनभने हामीले पटक पटक उनीलाई जितायौँ। एउटै एजेन्डा, एउटै मुद्दा, होइन, एउटै नेता, एउटै रूप, एउटै रङ्ग। र भरण पोषण यहाँ कसको भयो? नेपाली जनताको हुँदै भएन। भरण पोषण भयो नेताहरूको, केवल नेताहरूको। नेताहरूको भरण पोषणले गर्दाखेरि त्यो विस्फोट भयो र भदौ 23 र 24 गते जुन आन्दोलन, जनआन्दोलन भयो, जनआन्दोलनमा लगभग धेरैजना नेपालीहरूले ज्यान गुमाए। त्यो पनि विशेष गरेर 17 देखि 30 वर्ष मुनिका युवा युवतीहरूले ज्यान गुमाउनु पर्यो। यही देशमा रोजगारी पाऊँ, यही देशमा बसौँ, यही देशमा आफ्नो फ्यामिलीसित बसौँ भनेर जनताहरूले जुन आन्दोलन गरे, त्यो आन्दोलनको स्वरूप के पाए? गोली पाए, ताकी ताकी गोली हानियो। र फेरि पनि हामी यिनै नेताहरूलाई, यिनै अनुहारहरूलाई जिताएर त्यो ठाउँमा पुर्यायो भने यिनीहरूले भोलि बिहान के गर्छन् त भन्दाखेरि छानी छानी जसले संरचनाहरू जलायो, संरचना त कुरै छोडौँ, देशको संरचना कुरै छोडौँ, जसले नेताको घर जलायो, जसले नेताहरूलाई कुटपिट गर्यो, होइन, जसले यिनी नेताहरूलाई सत्ताभन्दा बाहिर पुर्यायो, उनीहरूलाई चाहिँ खोजी खोजी, त्यो चाहे पार्टीको होस्, नयाँ पार्टीको होस्, चाहे त्यो स्वतन्त्र होस्, कुनै पनि होस्, चाहे त्यो जेनजी होस्, चाहे त्योभन्दा माथिको होस्, कुनै पनि होस्, त्यसलाई यिनीहरूले छानी छानी पक्रेर जेल हाल्छन्, होइन, जस्तै रवि लामिछानेलाई हालेका थिए। यसमा बालेन शाह पनि बस्दैनन्। यदि बालेन शाहले चुनाव हारिहाल्यो भने बालेन शाह पनि बस्ने कुनै चान्सै छैन, किन भन्दाखेरि यिनीहरूले कुनै न कुनै मुद्दा लगाएर जेल कोचिहाल्छन्। यिनीहरूको खासियत भनेको त्यही हो। किन भन्दाखेरि हामीले देखिसकेका छौँ रवि लामिछानेलाई एउटै मुद्दामा, जसले पैसै लिएको छैन सहकारीबाट, जसले आफ्नो सिग्नेचर गरेर आफू गएर आफ्नो नाममा कहिले पनि पैसा निकालेको छैन, उसलाई झुटा मुद्दा लगाएर विभिन्न षड्यन्त्र गरेर, जालजेल गरेर, होइन, रातारात सरकार बनाएर अनि यिनीहरूले सरकार बनाएर केवल एउटा रवि लामिछानेलाई जेलमा कोच्नको लागि यिनीहरूले दुई ठुला दल मिलिसकेपछि बाँकी केही उपलब्धि भएन। उपलब्धि भयो रवि लामिछानेलाई जेलमा कोच्ने बाहेक अरू केही उपलब्धि छैन। र भ्रष्टाचार गर्ने पुराना नेताहरू के भन्छन्? हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न पनि दिँदैनौँ। भ्रष्टाचार गर्न दिँदैनौँ भने उनीहरूले, मान्छेहरूले खुल्लम खुल्ला भनिरहेका छन्, 70 करोड हान्दैकै हो, यति करोड हान्दैकै हो, उति करोड हान्दैकै हो। सहकारी ठगीमा विशेष गरेर रवि लामिछाने होइन, विशेष गरेर नेपाली काङ्ग्रेस, एमाले, होइन, विभिन्न पार्टीमा लागेका मान्छेहरू धेरै छन्, तर उनीहरूको खोजनीति हुँदैन। खोजनीति केवल हुन्छ त रवि लामिछानेको। किन भन्दाखेरि उनीहरू नयाँ छन्, बोल्न सक्दैनन्, उनीहरूको आवाज दबाउन सकिन्छ। यिनीहरूले हाम्रो विरुद्धमा आवाज उठायो भने हामीहरूको भोलि बिहान पत्ता साफ हुन्छ। हामीले जुन कमाइ खाने एउटा भाँडो बनाएका छौँ, चुनाव आउने बेलामा जनताको खुट्टा ढोग्न जाने अनि चुनावपछि आफूले भोट लिएर त्यो ठाउँमा पुगिसकेपछि तिनै जनतालाई कराप झ्याप पारेर जेलमा कोच्ने बाहेक अरू केही काम भएको छैन। यिनीहरूले दोष दिन्छन् राजालाई, राजाले देश निर्माण गरे, देश निर्माण गरिसकेपछि नेपालीको पहिचान दिए, नेपाली बनाए, होइन, कसैसित गुलामी गर्न दिएनन्, आफ्नो देशलाई गुलाम बनाएनन्। आज राजाले पृथ्वीनारायण शाहले यो देश नबनाइदिएको भए केपी शर्मा ओली, प्रचण्ड, यिनी माधव कुमार नेपाल, यिनी जति पनि छन् शेरबहादुर देउवा, यिनीहरू कहाँका नेता हुन्थे? कहीँका नेता पनि हुँदैनथे। यिनीहरू बस हामी जस्तै परदेशी नै र अलि पढे लेखे भने, उच्च शिक्षा हासिल गर्यो भने एउटा चाहिँ राम्रो देशमा गएर गरी खाने कमाइ गर्थे। तर राजाले देश बनाइदिए, देश सम्हालेर राखे, सुरक्षितसँग राखे। त्यही देशमा यिनीहरूले भाँड भैलो गरेर राजालाई हटाए र आफूले सत्ता कब्जा गरे। किन भन्दाखेरि राजाले सत्ता कब्जा गरे, नेपाली दुखी भए, नेपाली गरिब भए भनेर यिनीहरूले कब्जा गरिसकेपछि एउटा राजाले खाएका थिए र सारा नेपाली खुसी थिए। अहिले हजारौं छोटे राजाहरूले खाइरहेछन् अनि नेपालीहरू सबै विदेशिएका छन्। यो कसको कारणले भएको? हाम्रै कारणले भएको। हामीले एउटै पार्टी हेऱ्यौँ, एउटै रूप रङ्ग एउटै हेऱ्यौँ, हामी बदलिन चाहेनौँ। किन भन्दाखेरि चुनाव आउँछ, मासु भात पाइन्छ, पेट्रोल पाइन्छ, अलिकति पैसा पाइन्छ, होइन, केही समस्या परेको छ भने त्यो चुनावको बेलामा समाधान हुन्छ। हामी त्यसैका पछाडि लाग्यौँ। हामीले आफ्नो भविष्य, आफ्नो बच्चाको भविष्य, आफ्ना पछि आउने सन्ततिका भविष्य हेरेनौँ र नेपालको भविष्य हेरेनौँ। हामीले केवल हेऱ्यौँ कि चुनावको बेलामा मासु भात, रक्सी, पेट्रोल, अलिकति पैसा मात्र हेऱ्यौँ, अरू केही पनि हेरेनौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देश डुबेको हो। अब सबै सच्याउँ।